नेपालमा हाल विकसित भएको मौसमी प्रणालीका कारण देशभर वर्षा, मेघगर्जन र चट्याङको प्रभाव देखिने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मंगलबार सार्वजनिक गरिएको अद्यावधिक विवरण अनुसार तराईदेखि पहाड र हिमाली भूभागसम्म वर्षाको प्रभाव फैलिने क्रम जारी रहनेछ। तराई क्षेत्रका भैरवा, सिमरा, जनकपुर र विराटनगर लगायतका सहरहरूमा दिनभरि मात्र नभई रातिको समयमा पनि वर्षा जारी रहने अनुमान गरिएको छ। यी क्षेत्रमा अधिकतम तापक्रम 30 देखि 36 डिग्री सेल्सियसको हाराहारीमा रहनेछ। उता पूर्वी पहाडी जिल्लाहरू धनकुटा, ताप्लेजुङ र ओखलढुङ्गामा विशेष गरी साँझ र रातिको समयमा मध्यम वर्षा हुने सम्भावना देखिएको छ। गण्डकी क्षेत्रका पोखरा, जोमसोम र कर्णालीको जुम्लामा मेघगर्जनसहित हल्का वर्षा हुने अनुमान गरिएको छ भने पश्चिमी क्षेत्रका धनगढी, नेपालगञ्ज र वीरेन्द्रनगरमा दिउँसो हल्का वर्षा भए पनि रातिको समयमा आंशिक बदली रहने र वर्षाको सम्भावना तुलनात्मक रूपमा कम रहने बताइएको छ। हाल देशभर स्थानीय वायुका साथै पश्चिमी वायु प्रणालीको संयुक्त प्रभावका कारण मौसम बदली भएको हो। अहिले गण्डकी प्रदेशका अधिकांश स्थान तथा कर्णाली, बागमती र कोशी प्रदेशका केही क्षेत्रमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। यो प्रणाली क्रमशः पूर्वतर्फ सर्दै गएकोले आगामी दिनहरूमा वर्षा हुनेछ। विभागका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थान तथा लुम्बिनी र सुदूरपश्चिमका पहाडी भूभागमा मध्यम वर्षासँगै हिमाली क्षेत्रमा हिमपात समेत हुन सक्छ। विशेष गरी मङ्गलबार रातिदेखि वर्षा हुने अनुमान गरिएको छ। कोशीका धेरै स्थानमा तथा अन्य प्रदेशका केही क्षेत्रमा वर्षा जारी रहनेछ भने कोशी र गण्डकीका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी वर्षा र हिमपातको जोखिम रहेको छ। यस प्रकारको मौसमका कारण साना खोलानाला तथा खोल्सामा आकस्मिक बाढी आउन सक्ने, पहाडी क्षेत्रमा पहिरो जान सक्ने र सडक अवरुद्ध हुने जोखिम बढेकोले उच्च सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। मौसमविदहरूका अनुसार खराब मौसमका कारण प्रमुख राजमार्गहरू त्रिभुवन राजमार्ग, पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, बीपी राजमार्गमा मङ्गलबारदेखि बिहिबारसम्म विशेष गरी रातिको समयमा यात्रा गर्दा सजग भएर यात्रा गर्न उपयुक्त हुनेछ। काठमाडौँ उपत्यका तथा आसपासका क्षेत्रमा पनि बेलुकी र रातिको समयमा ठूलो वर्षा हुन सक्ने जनाइएको छ। आगामी बुधबार र बिहिबारसम्म पूर्वी मेची क्षेत्रदेखि पश्चिम त्रिशुली कालीगण्डकी क्षेत्रसम्म बेला बेलामा वर्षा जारी रहने अनुमान गरिएको छ। बुधबार विशेष गरी कोशी र मधेस प्रदेशका केही स्थान तथा बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा भारी वर्षा हुन सक्ने सम्भावना रहेको छ। विभागले वैशाख 16 गतेका लागि सातै प्रदेशलाई पहिलो सतर्कतामा राख्दै नागरिकलाई नियमित मौसम जानकारी लिएर मात्र दैनिक गतिविधि सञ्चालन गर्न अनुरोध गरेको छ। समग्रमा बिहिबारसम्म देशभर मौसम अस्थिर रहने देखिएकाले विशेष गरी पहाडी र हिमाली क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन तथा जोखिमयुक्त क्षेत्रमा यात्रा गर्दा विशेष सावधानी अपनाउन सम्बन्धित निकायले आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।